सरकारले खोक्रो र महत्वाकांक्षी नीति तथा कार्यक्रम ल्याएको भन्दै विपक्षीहरूले संसदमा चर्को आलोचना गरेका छन्। हिजोदेखि शुरु भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उनीहरूले सरकार संघीयता र गणतन्त्रप्रति समेत इमान्दार नभएको आरोप समेत लगाएका छन्।
छलफलको प्रारम्भमै प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले नीति तथा कार्यक्रम संघीयता र लोकतन्त्रकै खिलाफमा रहेको आरोप लगाए। जनताको बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्नुको साटो सरकारले खिल्ली उडाउने काम गरेको उनको भनाइ थियो।
1.5 वर्ष अघि धेरै ठुला सपना र आश्वासन बेचेर यो सरकार सत्तामा आएको विदितै छ। यो सरकारको काम गर्ने गति र शैलीबाट भने हाल जनता ठगिएको महसुस गरेका छन्। यो सरकारले सम्मानित राष्ट्रपतिको संस्थालाई पटक पटक विवादमा तान्दै आएको छ। बेलायतकी महारानीको शैलीमा सम्बोधन गर्न लगाएर त विवादमा पारेको छ। लोकतान्त्रिक।
सभामुख कृष्णबहादुर महराले नीति तथा कार्यक्रममाथिको छलफलका लागि आइतबारदेखि लगातार 3 दिन तय गरेका छन्। पहिलो दिनमै विपक्षी भने आक्रामक रूपमा प्रस्तुत भएको छ। काङ्ग्रेस सांसद मिनेन्द्र रिजालले पनि राष्ट्रपतिको संस्थालाई विवादमा तानेर सरकारले संघीयता र गणतन्त्रलाई नै अप्ठ्यारोमा पारेको आरोप लगाए।
नेपालको संविधानले नेपालको कार्यकारिणी अधिकार नेपाल सरकारको नाममा प्रयोग हुनेछ भनेर लेखा छ, कसैको मेरो सरकारको नाममा होइन। संघीयतालाई कमजोर बनाउँदा देश कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ। यो गल्ती नगरोस्। सम्बोधनमा संशोधन गरिकन संघीयतालाई बलियो बनाउने बाटो स्पष्ट नीति र कार्यक्रममा आओस्। लोकतन्त्रको शब्दसँग सरकारलाई घृणा हो कि के हो? हरेक ठाउँमा लोकतन्त्रका शब्द हटाएर त्यसलाई कि त नयाँ विशेषण दिन्छ कि शब्द हटाएर अर्को कुरा लेख्न चाहिन्छ।
काङ्ग्रेससहित विपक्षी दलले नीति तथा कार्यक्रम विरुद्ध 6वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। छलफलका क्रममा पनि सबै विपक्षीको एउटै स्वर देखिएको छ।
1 वर्षदेखि 4 वर्षसम्ममा पुरा हुने योजना मात्र समेटिनेछ। घाटा बजेट पेश गरिने छैन। राजस्वको 20% चालु खर्च र 80% विकासमा लगाइनेछ। प्रशासन क्षेत्रमा निश्चित भाषा र जातिको वर्चस्व अन्त्य गरिनेछ।
विमति इरोसमबाट स्वीकार गर्ने अनि यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र? लेखेको छैन होला नि, भाङ खाएर थोरै लेखिन्छ। तर त्यस्तै देखियो यहाँ।
नीति तथा कार्यक्रमले स्थानीय र प्रदेश सरकारलाई कमजोर बनाउने गरी सङ्घमा अधिकार केन्द्रित गरेको भन्दै सांसदहरूले आपत्ति पनि जनाएका छन्। संसदमा छलफल सकिएपछि प्रधानमन्त्रीले सबै प्रश्नको एकमुष्ट जवाब दिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ डिपी उपाध्याय, काठमाडौँ।